Extreme Football Fever, title sponsor Extreme Energy Drink.
नमस्कार दर्शकवृन्द, कार्यक्रम एक्सट्रिम फुटबल फिभरमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, विश्वकपका गोल मेसिन यतिबेला एम्बापे बनेका छन्। एम्बापेले जारी विश्वकपमा मात्र नभई विश्वकपकै गोल मेसिनको रूपमा आफूलाई प्रमाणित गरिसकेका छन्। उनले अहिलेसम्म विश्वकपमा 18 खेल खेल्दा 18 गोल गरिसकेका छन् र सर्वाधिक गोल गर्नेमा जर्मनीका मिरोस्लाभ क्लोजलाई पछि पार्दै दोस्रो स्थानमा उक्लिसकेका छन्। विश्वकपमा एम्बापेको गोल औसत नै हरेक खेलमा एक गोल रहेको छ। उनी अब सर्वाधिक 19 गोल गरेका मेस्सी भन्दा एक गोलले मात्रै पछि रहेका छन्। मेस्सी र एम्बापे कसले धेरै गोल गर्ला, कसले गोल्डन बुट जित्ला भन्ने प्रश्नसँगै विश्वकपमै सर्वाधिक गोलकर्ता को बन्ला भन्ने कौतूहलता पनि उत्तिकै रहेको छ। यता नर्वेका स्टार एर्लिङ हालान्ड पनि उस्तै लयमा रहेका छन्। फिफा विश्वकपमा सर्वाधिक गोलकर्ताहरू को को छन् त? नम्बर 1 लियोनल मेस्सी 19 गोल, नम्बर 2 मा रहेका छन् केलियन एम्बापे 18 गोल र नम्बर 3 मा मिरोस्लाभ क्लोज जसको 16 गोल रहेको छ, रोनाल्डोको 15 गोल, गर्ड मुलरको 14 गोल, जस्ट फोन्टेनको 13 गोल र पेलेको 12 गोल। दर्शकवृन्द, आजको कार्यक्रममा थप कुराकानीका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ जावला खेल युथ क्लबका प्रशिक्षक सुनिल श्रेष्ठ। सर, यहाँलाई स्वागत छ कार्यक्रम एक्सट्रिम फुटबल फिभरमा।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, अब यो राउन्ड अफ 32 का गेमहरू चाहिँ जारी रहेका छन्। अहिलेसम्मको यो खेल हेर्दा चाहिँ तपाईँलाई चाहिँ अलिकति कुनै आशा लाग्दो टोलीले चाहिँ जित्नु पर्थ्यो जस्तो लागेको थियो, तर राउन्ड अफ 32 अन्तिम 16मा पुग्न असफल भएको छ। कुन टोलीलाई आएको छ?
राउन्ड अफ 32मा पुग्नलाई असफल भएको टिम भनौँ।
राउन्ड अफ 16 का लागि चाहिँ छनौट हुन असफल।
यस, अब राउन्ड अफ 16को लागि अहिले अब जस्तो फ्रान्स क्वालिफाइड भइसकेको छ होइन, हिजो जितेर, आजको ऊ जितेर नर्वे राम्रो टिमहरू होइन, फ्रान्स नर्वे दुइटा आइसकेको छ।
हजुर हजुर,
अर्को मेक्सिको पनि क्वालिफाइड भइहाल्यो आज इक्वेडोरलाई जितेर होइन।
मेक्सिको पनि हिजोको आजको खेलबाट। हजुर,
त्यस्तै
अब जस्तो एसियाली टिम जापानले ब्राजिलसँग हार बेहोर्न पुग्यो।
ब्राजिल क्वालिफाइड भइसकेको छ। हजुर, जापानले राम्रो खेल्दा खेल्दै पनि होइन सानो सानो मिस्टेकले गरेर जापान हाम्रो क्वालिफाइड हुनु सकेन, जति हामीले होप गरेका थियौँ जापानलाई।
हजुर
यसपालि एसियाको केही लाइटमा आएर जस्तो जापानको जुन प्रिपरेसनमा जस्तो ब्राजिल र उसलाई हराएको थियो नि, इङ्ल्यान्डलाई हराएर प्रिपरेसन उनीहरूले यति तयार राम्रो गरेको थियो, तर तिनजना प्लेयर उनीहरूको स्टार प्लेयरहरू तिनजना इन्जोर भएको कारणले गर्दा प्लेइङको तिनजना प्लेयर बाहिर राखेर अरू खेलाउनु पऱ्यो। त्यस्तो भए पनि जापानले जुन राम्रो पर्फर्मेन्स दिइरहेको थियो होइन, ब्राजिललाई पनि लिडिङ 29 मिनटमा हानेको जस्तो लाग्छ मलाई गोल। 29 मिनटमा ब्राजिललाई गोल हानेर फेरि त्यो कार्वादोको त्यो क्यासिमेरोले जुन गोल हान्यो जापानलाई, त्यसपछि टर्निङ पोइन्ट त्यही नै आएर भयो तिनीहरूको। लास्टमा पनि 90 मिनटमा हामीले एक्स्ट्रा टाइममा जान्छ भनेर सोच्दा सोच्दै फेरि एक्स्ट्राको लास्ट मिनटमा गोल हानेर जापान जस्तो हार्यो। त्यो चाहिँ हामीलाई अलिक दुःख लाग्दै कुरा हो।
हजुर, अब नेदरल्यान्ड, मोरक्को र नेदरल्यान्डको खेलमा चाहिँ मोरक्कोले जित्यो। नेदरल्यान्डलाई पनि एउटा बलियो टोली मानिएको थियो, तर अभागी टोलीका रूपमा पनि परिचित छन्। नेदरल्यान्ड्सको पर्फर्मेन्स राम्रो हुँदा हुँदै पनि बाहिरिन पुग्यो। यो दुई टोली बिचको यो गेमलाई चाहिँ यहाँले कसरी एनालाइसिस गर्नुभएको छ?
वर्ल्ड कपको क्वालिफाइड भएको टिममा नेदरल्यान्ड चाहिँ अनलक्की नै जस्तो लाग्छ मलाई। जहिले पनि पर्फर्मेन्स राम्रै गरेर हुन्छ होइन, तिनचोटि फाइनल पुग्यो, तिनीहरू विनर बन्न सकिरहेको छैन नेदरल्यान्ड होइन।
हजुर
जहिले पनि धेरै पनि जस्तो एउटा टाइम चाहिँ रड गुलिट हाइलाइटमा आएपछि नेदरल्यान्डलाई रड गुलिटले नै वर्ल्डमै चिनाएको थियो होइन, त्यो टाइम एउटा थियो।
हजुर
त्यसपछि पनि उनीहरू जस्तो फाइनलमा तिनचोटि पुग्यो, तिनचोटि पनि अनलक्कीली सक्सेस भएन, फेरि एउटा सेमी फाइनलमा हारेको रेकर्डहरू छ। यस्तो राम्रो टप टिमसँग मोरोकोसँग हो, मेक्सिको मोरोकोसँग हारेको नेदरल्यान्ड छ होइन।
हजुर
मोरोको त अब मैले अस्ति पनि यहाँ ऊ भन्दाखेरि मैले भनेको थिएँ, मोरोको जस्तो यो साउथ अफ्रिकाबाट आएको टिममा जति स्ट्रङ छ, नेदरल्यान्डले गोल हानेर लिड गरे पनि मोरोकोले डोमिनेट गरिरहेको थियो।
कतिवटा चान्सहरू मिस भइरहेको थियो होइन, पाएको बलहरू सक्सेस भइरहेको थिएन होइन। डोमिनेट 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 गरेर अट्याक जति अट्याक गरे पनि फुटबलमा चाहिने जुन गोल थियो त्यो गोल गर्न नसकिरहेको थियो तपाईँको। त्यसले गर्दा तर लास्ट मिनटमा आएर जुन लास्ट मिनटमा इन्जुरी टाइममा जुन गोल हान्यो उनीहरूले, 89 मिनटमा गोल हाने जस्तो लाग्छ मलाई। 89 मिनटमा गोल हाने ड्र गरिसकेपछि मोरोको फेरि ब्याक भयो। ब्याक भएपछि जस्तो यसपालि दुईवटा वर्ल्डको टप क्लासको टिमहरू दुईवटा, जर्मन पनि टाइब्रेकरमै आउट भएको छ, जस्तो नेदरल्यान्ड पनि टाइब्रेकरमा आउट भएको छ।
हजुर। हजुर, अब जर्मनी पनि पराग्वेसँग, जो चाहिँ विश्वकप विजेता टोली रहेको थियो, पराग्वेसँग हार बेहोरेका कारण बाहिरिन पुग्यो। जर्मनीको र पराग्वे बिचको पर्फर्मेन्सलाई चाहिँ यहाँले कसरी एनालाइज गर्नुभएको छ?
अब जर्मनले जस्तो ग्रुप स्टेजमा ग्रुप फर्स्ट भएर आएको जर्मन होइन, अनि प्याराग्वे पनि अब राम्रो टिम, जर्मनले लिड गर्दा गर्दै प्याराग्वेले जर्मनले पहिला लिड गरेको हो, लिड गरेको हो।
हजुर।
तर जुन उसमा जर्मनले लास्टसम्म उ गरेर कन्टिन्युज उनीहरूले बिट गरेर पनि जुन ब्रेक गर्न सकेन प्याराग्वेलाई होइन, प्याराग्वेलाई ब्रेक गर्न नसकेपछि जर्मन चाहिँ यसपालि पेनाल्टी सुटआउटमा पेनाल्टीमा गइसकेपछि अब वर्ल्ड क्लासको प्लेयरहरूकै तिनवटा तिनवटा पेनाल्टी मिस हुनु भनेको त तपाईँको ठुलो दुर्भाग्य नै हो।
हजुर।
त्यसरी आउट भयो तपाईँको।
अब नर्वेले आइभरी कोस्टलाई हराउँदै अन्तिम सोह्रमा प्रवेश गरिसकेको छ। नर्वेको पर्फर्मेन्स पनि एकदमै राम्रो देखिएको छ। के लाग्छ, नर्वेको यात्रा चाहिँ यस विश्वकपमा कहाँसँग पुग्ला?
नर्वेको चाहिँ अब सबैको आइकन प्लेयरै त्यो हलाइन भइरहेछ अहिले होइन, सबैले होप गरेको हलाइनलाई होप गरिरहेछ नर्वेको प्लेयर, र अरू उसलाई एसिस्ट गर्ने प्लेयरहरू पनि राम्रै छ।
हजुर। हजुर।
अब हलाइनले जस्तो अस्तिको नै फिनिसिङ उसकै उसबाट 2-1 उसले नै बिट गरेर हलाइनले नै जिताएको हो लास्ट गोल पाएको बलहरू होइन।
हजुर।
त्यसले गर्दाखेरि अब नर्वे पनि मेरो विचारमा 28 वर्षपछि अहिले फेरि क्वालिफाइड भएर आएको जस्तो लाग्छ, 28 इयर्स पछि जस्तो लाग्छ है, नकआउट चरणमा आएको होइन।
हजुर। हो, नकआउट चरणमा पहिलो सहभागिता उसको।
अनि फर्स्ट हाफमै नर्वेले त्यो 3-4वटा बल हलाइनले पाएको हुन्थ्यो चान्स, 3-4वटा बलहरू चान्स पाउँदाखेरि हलाइनले त्यही बेला सक्सेस भएको भए त अझ इजी हुन्थ्यो होइन, यति लास्टसम्म फाइट गर्नु नपर्ने थियो। तर फेरि ब्याक भएर त्यो 38 मिनटमा उसले गोल हाने थियो, नोसाले 38 मिनटमा गोल हानेको थियो होइन। त्यो एक्सेलेन्ट गोल जुन पेनेट्रेट गरेर विङ्गरबाट लगेर जुन पेनेट्रेट गरेर फर्स्ट गोल हान्यो होइन, त्यो गोलले पनि धेरै सपोर्ट गरेको थियो हाम्रो नर्वेलाई।
हजुर।
अब त्यसपछि फेरि लास्टमा जुन बलहरू पाएको चान्सलाई मिस गरेन नि हल्यान्डले, त्यसले गर्दाखेरि नर्वेको पनि जति सोचेको हामीले होप गरेको छौँ पर्फर्मेन्स पनि त्यति राम्रो दिइरहेछ।
हजुर, कहाँसम्म देख्नुहुन्छ, फाइनलसम्म पुग्ला नर्वे, के लाग्छ तपाईँलाई? तपाईँको प्रेडिक्सन के छ यसमा?
अब नर्वेले उसँग खेल्छ होइन, तपाईँको उसँग चाहिँ ब्राजिलसँग छ है।
ब्राजिलसँग।
अब ब्राजिल पनि अब जस्तो स्टार्टिङमा मोरोकोसँग पनि होइन, मोरोकोसँग ड्र भएको टिम ब्राजिल, मोरोकोसँग
हजुर।
ड्र भयो। ब्राजिलको फर्स्ट गेम उनीहरूको चाहिँ गेम सेटअप हुँदै आइरहेछ होइन। जस्तो जापानसँग पनि करिब करिब धेरै ऊ भइसकेको थियो नि त, डोमिनेट जापानले डोमिनेट त गरेन, डोमिनेटले फर्स्ट हाफमा डोमिनेट गरेर फेरि जापान चाहिँ डिफेन्सिभमा बढी ध्यान दियो जस्तो लाग्यो, डिफेन्समै चुक्यो फेरि चुक्न चाहिँ जुन उसले क्यासिमिरोले हानेको गोल।
हो, फर्स्ट हाफसम्म जापानले डोमिनेट गरिरहेको थियो। हजुर।
त्यसले गर्दाखेरि नर्वे र जापानको गेममा ब्राजिल 5चोटि च्याम्पियन भइसक्यो टिम होइन, नर्वेलाई त त्यसै पनि उता गाह्रो छँदैछ, स्ट्रङ टिम। अहिले वर्ल्डको त जहिले पनि ब्राजिल, यो फ्रान्स, अर्जेन्टिनाहरू त एउटा टप टिममै पर्छ। त्यसले गर्दाखेरि अब नर्वे चाहिँ अहिले फेरि धेरै पछि नकआउटमा क्वालिफाइड भएर आइरहेछ होइन। अब प्रेडिक्सन चाहिँ अब ब्राजिलले नै लिड गर्ला कि, तर म्याच चाहिँ टफ म्याचै हुन्छ।
हजुर, अब यति बेला फ्रान्स उत्कृष्ट लयमा छ। फ्रान्सका ओलिसे, एम्बापे, डेम्बेले जस्ता खेलाडीहरूको चाहिँ खतरनाक पर्फर्मेन्स देखि यसपालिको विश्वकपको उपाधि फ्रान्सले जित्ला, के लाग्छ तपाईँलाई?
अहिलेको टप एकदमै ब्यालेन्स टिम सेप, सबै डिफेन्डिङमा पनि अट्याकिङमा पनि एकदम कम्बिनेसन भएको टिम चाहिँ मलाई पनि फ्रान्स लागिरहेछ है तपाईँको। जस्तो एम्बापे, डेम्बेलेहरू छ होइन, अनि दुईजनाको विङ्गर अर्को ओलिसे होइन, ओलिसेको एसिस्टहरू, त्यसले गर्दाखेरि फेरि डिफेन्सहरूको ओभरल्यापमा आएर फुल ब्याकहरू ओभरल्यापमा आएर अट्याक गर्ने होइन, यो चाहिँ फ्रान्सको चाहिँ एकदमै ब्यालेन्स टिम, एकदम टफ टिम देखेको छु।
हजुर, त्यही त, वर्ल्ड कपको ट्रफी जित्छ होला त यसपालि फ्रान्सले, के लाग्छ तपाईँलाई? जित्छ भन्नेमा ढुक्क हुनुहुन्छ कि हुनुहुन्न?
अब अहिले कस्तो छ भन्दाखेरि अब एम्बापेको जुन पर्फर्मेन्स, डेम्बेलेको होइन, अनि एलिसाको त्यो एसिस्टेन्ट, उसको चाहिँ जुन मिडफिल्ड अट्याकिङ मिडफिल्डहरू फेरि डिफेन्समा पनि आएर उसले डिप ब्लकहरू गर्ने त्यो सबै देख्दा ब्यालेन्स टिम छ। अनि फेरि फिनिसिङमा पनि एम्बापेको जस्तो एक्सेलेन्ट त्यो फिनिसिङ कसैको पनि देखेको छैन, त्यसले गर्दा धेरै ओपरे छ फ्रान्सको।
हजुर, अब आज इङ्ल्यान्ड र कङ्गो पहिलोपटक आम्ने सामने हुँदैछन्, कस्तो होला यो खेल?
अब कङ्गो नयाँ टिम हो तपाईँको होइन, अब इङ्ल्यान्डले थुप्रैचोटि राम्रो पर्फर्मेन्स दिइसकेको टिम, नयाँ टिम। अब कतिवटा नयाँ टिम आएकोले जस्तो स्पेनलाई गार्डियोलाले ड्र गरेर होइन अहिले क्वालिफाइड भइरहेछ। अब कङ्गो पनि यता सेकेन्ड राउन्ड 32मा आइसकेपछि त्यो अब इजी लिने त कसैलाई इजी लिने कुरा आएन, तर यस अहिलेको पर्फर्मेन्स हेर्दाखेरि डे बाई डे इङ्ल्यान्डको पनि पर्फर्मेन्स राम्रो भइरहेको छ। कङ्गो चाहिँ नयाँ टिम भएको र अलिकति सेटअप हुन अलिक गाह्रो होला कि जस्तो छ। इङ्ल्यान्डलाई अब प्रेसर त अब पुरानो टिमलाई नयाँ टिमसँग खेल्दाखेरि उनीहरूलाई त एनी how any cost जित्नै पर्ने त्यो प्रेसर त छँदैछ। तर अब इङ्ल्यान्डले आफ्नो जुन पर्फर्मेन्स छ उनीहरूको त्यो पर्फर्मेन्समा खेलेर इजी नलिकन खेलेन मलाई त्यति गाह्रो हुँदैन जस्तो लाग्छ कङ्गोलाई चाहिँ।
हजुर, अब बेल्जियम भर्सेस सेनेगल बिचको खेलमा चाहिँ कुन टोली हाबी हुने देख्नुहुन्छ?
बेल्जियमको हाबी होला, सेनेगल पनि राम्रै छ होइन, बेल्जियम भर्सेस सेनेगलको
हजुर। अब अर्को खेल पनि रहेको छ, America versus Bosnia and Herzegovina. तपाईँलाई के लाग्छ, होम एडभान्टेजको फाइदा चाहिँ अमेरिकाले उठाउन सक्ला?
सक्ला। किन भन्दाखेरि अब होम एडभान्टेज त होम ग्राउन्डको होम एडभान्टेज त जुन टिमलाई पनि भइहाल्छ होइन, अडियन्सको सपोर्ट फेरि आफ्नो होम ग्राउन्ड होम टाउनमा खेल्दाखेरि, अनि फेरि बोस्नियासँग वर्ल्डमा त्यति हाई पर्फर्मेन्समा आएको टिम होइन, अनि अमेरिकाको यसपालि पर्फर्मेन्सहरू पनि होइन अट्याकिङमा उनीहरूको डिफेन्समा धेरै राम्रो देखेको छु।
हजुर।
त
हजुर, अब यो पेनाल्टी सुटआउटमा जसरी जर्मनी, नेदरल्यान्ड पराजित भएका थिए, यो पेनाल्टी सुटआउटमा पुगेको खेलहरू हेर्दा चाहिँ यो मानसिक तयारी र रणनीति मध्ये चाहिँ कुन बढी निर्णायक हुन्छ जस्तो लाग्छ तपाईँलाई एज अ कोच?
यो पेनाल्टीमा चाहिँ अब 30 यार्ड बक्सबाटै इजी गोल हान्ने प्लेयरहरू पाएको बलहरू लगेर पेनेट्रेट गरेर जुन गोल हान्ने प्लेयरहरूले पेनाल्टी मिस गरिरहेको छ नि त होइन। जस्तो अस्ति पेनाल्टीको कुरामा भन्दा मेस्सीले नै पेनाल्टी मिस गर्यो, तर अहिले 7 गोल पुग्थ्यो होइन।
हजुर।
अब यो पेनाल्टीमा चाहिँ के छ भन्दाखेरि तपाईँको पेनाल्टी सुटरमा चाहिँ प्रेसर, मेन्टल प्रेसरमा भर पर्ने कुरा भयो। कन्फिडेन्स ऊ भएर हान्दाखेरि अब कतिजनाले गएर यसपालि अब स्टाइलिस भन्ने कि कतिवटा पेनाल्टीहरू आएर सुट हान्न गएर एउटा साइडमा उनीहरूले डिसाइड गरेर गइसकेको अरू ठाउँमा चेन्ज गरे हो कि जस्तो लाग्छ। कतिवटा पेनाल्टी हान्दाखेरि गएर ब्रेक गरेर हानिरहेको छ नि त सुट गर्दाखेरि। त्यसले कतिवटा चाहिँ आफूले डिसिसन गरेर म यो एङ्गलमा हान्छु भनेर गएको प्लेयरले पनि गएर ब्रेक गरेर फेरि ब्रेक गरेर अर्को साइडमा हान्दाखेरि बाहिर गएको पनि छ। त्यो चाहिँ अब पेनाल्टी गोल हान्न चाहिँ पेनाल्टी चाहिँ प्रेसरले गरेर नै मेन्टली नै डिस्टर्ब भयो उनीहरूको।
हजुर, अब अहिले राउन्ड अफ 32 का खेल जारी रहँदाखेरि चाहिँ सबैभन्दा रोमाञ्चक खेल चाहिँ तपाईँलाई कुन लागेको छ? कुन गेमलाई चाहिँ एकदमै धेरै इन्जोय गरिरहनु भएको छ, गर्नुभयो?
अहिले अब गेमहरू त जस्तो सेकेन्ड राउन्ड अफ 32 आइसक्यो त सबै गेमहरू इन्ट्रेस्टिङै छ होइन।
हजुर,
तपाईँको अस्ति मोरोको र उसको गेम चाहिँ एकदम नेदरल्यान्डको जस्तो नेदरल्यान्डले लिडिङ गरिरहेको थियो, मोरोकोले प्रेसर गरेको गरेको थियो।
नेदरल्यान्डको।
त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो तपाईँको अस्ति हेर्दाखेरि।
हजुर, यो अहिलेसम्मको यो खेलमा चाहिँ सबैभन्दा प्रभावशाली प्रशिक्षकको ट्याक्टिकल निर्णय चाहिँ कुन खेलमा देख्नुभयो तपाईँले?
अब कोचहरूको तपाईँको अहिले एउटा जस्तो युएसको पनि पोचेटिनो भन्ने क्लबको होइन, ऊ पनि टप क्लबहरूमा च्याम्पियन्स लिगहरू जिताइसकेको क्लबबाट आइरहेछ होइन।
हजुर,
अब यस्तो अब सबै ठाउँमा ल्याएको छ। अब एउटा चाहिँ एउटा यङ कोच ल्याएको छ तपाईँको 30
यो अहिलेको वर्ल्ड कपमा चाहिँ अन्डर रेटेड टोली चाहिँ तपाईँलाई को लागेको छ?
को भनेको
अन्डर रेटेड टिम, अलिक कम मूल्याङ्कन गरिएको टोली चाहिँ कुन लागेको छ?
अन्डर रेटिङ टिम भन्नुभएको।
हजुर
अब तपाईँको जस्तो काडोवेला स्पेनसँग ड्र भएर आइरहेछ होइन, कसैले सोचेको थिएन पर्फर्मेन्स। अहिले त कसैलाई पनि अन्डर रेटिङ गर्ने त चान्सै छैन फुटबलको। सबै टिम क्वालिफाइड भएर आइसकेपछि होइन,
हजुर
सबै टप टिमै हो। 32मा आइसकेको छ, राउन्ड अफ 32 भनेको त क्वालिफाइड भएर आएको हो।
हजुर, अब यति बेला ठुला टोलीहरूको प्रदर्शन चाहिँ अलिकति कमजोर पो देखिएको कि, जस्तो अब जर्मनी आउट भयो, त्यो कारणले गर्दा यो ठुला टोली बिचहरूको स्तर चाहिँ घटेको हो कि साना टोलीहरूको स्तर चाहिँ असाधारण रूपमा बढेको, के लाग्छ तपाईँलाई?
जर्मन त 14 वर्ल्ड कप उनीहरूले 2014मा जितिसकेपछि त यो नकआउट राउन्डहरू त सबै हारिरहेको छ उनीहरूको होइन, जर्मन जस्तो टिम। अब उनीहरूको के कुरामा अब चुकेको छ जर्मन जस्तो टिम। पहिला 14मा जित्दाखेरि हामीले स्पेनको म्याचहरू त्यति उ गरेर स्टडी गरेर हामीले म्याच जित्यौँ भन्ने टिम, त्यस्तो टिमहरू हारिरहेछ होइन।
हजुर
अब नयाँ नयाँ टिमहरूले पर्फर्मेन्स राम्रो गर्दा आइरहेछ। अब पुरानो टिम भनेर जस्तो अहिले फेरि यता सबै टफ टिममा त फेरि आउन त ब्राजिलियनहरू सबै आइ नै रहेको छ होइन। जस्तो मेक्सिको आयो, ब्राजिल आयो, जर्मन र नेदरल्यान्ड आउट भएको हो।
हजुर
अब अर्को अर्जेन्टिना कन्टिन्यू छँदैछ होइन, अर्जेन्टिना कन्टिन्यू छ, मेक्सिको, अर्जेन्टिना, ब्राजिल, फ्रान्स यिनीहरू कन्टिन्यू छँदैछ। अब बेल्जियमको आज के हुन्छ, बेल्जियम पनि राम्रो टिम हो।
हजुर, दर्शकवृन्द, कार्यक्रममा अब भने पालो भएको छ प्लेयर्स टु वाचको, जसमा हामीले इङ्ल्यान्ड र डिआर कङ्गो बिचको यो खेलमा चाहिँ इङ्ल्यान्डबाट राखेका छौँ ह्यारी केनलाई, त्यसै गरी डिआर कङ्गोबाट राखेका छौँ योआन विसा, यस्तै बेल्जियमबाट राखेका छौँ केभिन डी ब्रोन र सेनेगलबाट हामीले राखेका छौँ साडियो माने। त्यस्तै अमेरिका र बोस्निया एन्ड हर्जगोभिना बिचको पनि आज खेल, यो दुईवटा टोली बिचको खेलमा चाहिँ हामीले अमेरिकाबाट राखेका छौँ क्रिस्टियन पुलिसिक र हर्जगोभिना, बोस्निया एन्ड हर्जगोभिनाबाट हामीले राखेका छौँ एडिन जेकोलाई। तपाईँलाई कस्तो लाग्यो यो प्लेयर्स टु वाचमा हामीले राखेको टोली, कि बेल्जियमबाट अरू नै कोही हुनुपर्छ जस्तो लाग्यो तपाईँलाई? त्यस्तो केही छ प्लेयर्स टु वाचमा तपाईँको कुनै प्लेयरहरू तपाईँले राख्नुभएको?
राइजिङ प्लेयर बेल्जियमको राइजिङ प्लेयर जेरेमी डोको, हजुर ठिक छ।
हजुर हजुर, अब अहिले विश्वकपको खेल जारी रहँदाखेरि चाहिँ यति बेला युवा खेलाडीहरूको पनि उदय धेरै धेरैजनाको भइसकेको छ।
त्यसलाई
तपाईँलाई अहिलेसम्मको यङ्गेस्ट प्लेयरहरूमा चाहिँ को चाहिँ अलिक धेरै खतरा लागेको छ?
यङ्गेस्ट प्लेयरमा म मेक्सिको पनि छ तपाईँको,
हजुर
मेक्सिको उसलाई 58 मिनट खेलेको थियो तपाईँको हिजो होइन।
हजुर
जिमोरा यङ्गेस्ट उसमा होइन, जिमोराकोबाट नै धेरै होप गरेको छु।
हजुर।
उसको जति जति मिनट 58 मिनटमा सब्सटिट्युट गरे पनि उसको जति उसँग बल पाएर जति पेनेट्रेट गरेर जति इफेक्टिभ थियो होइन, क्लबमा कोचको स्ट्राटेजी अनुसार उसलाई चेन्ज गर्यो। ऊ मेक्सिको त्यो उसबाट नि फलो गरेको छु, होप गरेको छु जिमोरा होइन। अनि तपाईँको यङ्गेस्ट प्लेयर अर्को के नाम भन्यो त भन्नुहोस् म त्यहाँबाट।
तपाईँको फेभरेट प्लेयर चाहिँ को हो तपाईँ यो वर्ल्ड कपमा?
सिनियरमा कि जुनियरमा?
सिनियर जुनियर दुइटै भन्दा हुन्छ।
मेरो अहिले एम्बापे र मेस्सी।
एम्बापे र मेस्सी। अहिले त्यसो भए कुन टोलीलाई चाहिँ हजुरको सपोर्ट रहेको छ त्यो वर्ल्ड कपमा? विश्वकप कसले जितोस् भन्ने लागेको छ?
अब जस्तो यो एम्बापेको अहिले 27 भयो होइन एज, अब यो मेस्सीको त लास्ट होला मेरो विचारमा यो वर्ल्ड कप होइन। यो स्टेजमा अब मेस्सीले उसको फिनिसिङ लास्ट वर्ल्ड कप जितौँ भन्ने गरेर उसको सोच त्यही नै होला, उसको मेन टार्गेट होइन। अनि एउटा गोल्डन बुटमा पनि एम्बापे र मेस्सीकै फाइट भइरहेछ होइन।
मेस्सी। हजुर, कसले जित्ला जस्तो लाग्छ गोल्डन बुट यसपालि?
अब यस्तो छ, मेस्सीको पनि हामीले एक्सपेक्टै गर्न नसक्ने गोलहरू भइरहेछ, पाएको चान्सहरू। अस्ति पनि अब नत्र अहिले सायद मेस्सीको पनि अझ फुल टाइम खेलेको भए, उसलाई बेन्चमा फुल टाइम खेलाएको भए गोल अझै प्लस हुन्थ्यो होला। जस्तो अस्तिको लास्ट म्याचमा मेस्सीलाई 54 मिनटपछि मात्र इन गरे नि, सेकेन्ड हाफमा मात्र इन गरेर त्यो पनि दुईवटा गोल गरेर ऊ फेरि 6 गोलमा आइहाल्यो, 5-6मा आयो।
हजुर।
अहिले एम्बापेको पनि 6 छ। तर अहिलेको उसमा चाहिँ जस्तो एम्बापेले त्यो लगेर सोलो पेनिट्रेट गरेर जस्तो गोल हानिरहेको छ एङ्गलमा, दुईवटा गोल त त्यो एकदमै एक्सेलेन्ट होइन। गोल हान्दाखेरि अब पाएको बल जति चाहिँ एम्बापेको उस बल पाउन साथै गोल होला कि भन्ने त्यो अट्याकिङ जोनमा जुन गइसकेपछि एम्बापेले पाएपछि गोल गर्ला कि भन्ने अडियन्सहरू सबैलाई लागिसकेछ। र अब मेस्सीले पनि जस्तो अनएक्सपेक्टेड ब्लक भएको बलहरू अस्ति गोल भएको भन्नाले ऊ दुईजनाकै फाइट हो, तर उसलाई पछ्याउने अरू पनि आइरहेछ होइन,
हजुर
हल्यान्ड पनि आइरहेछ, पछ्याउँदैछ। अब गेमको कस्तो हुन्छ अब?
हजुर, हस्, हामीसँग अन्य विषय पनि बाँकी नै छन्। दर्शकवृन्द, कार्यक्रम एक्सट्रिम फुटबल भन्ने पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम एक्सट्रिम फुटबल फिभरमा। आजको कार्यक्रममा हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ जावला खेल युथ क्लबका प्रशिक्षक सुनिल श्रेष्ठ। सर, यहाँलाई पुनः स्वागत छ कार्यक्रम एक्सट्रिम फुटबल फिभरमा।
Thank you.
हजुर, अब यहाँले अलिकति नेदरल्यान्डले चाहिँ निराश बनायो भनेर भन्दै हुन्थ्यो। मोरक्कोले चाहिँ एकदमै प्रेसरका साथ खेल्दाखेरि चाहिँ नेदरल्यान्ड चाहिँ लास्टमा पेनाल्टी सुटआउटमा चाहिँ हार्न पुग्यो भनेर भन्दै हुन्थ्यो। खासमा यो नेदरल्यान्डले चाहिँ तपाईँलाई अलिकति निराश बनाएको नेदरल्यान्ड टोली हो?
होइन, नेदरल्यान्डको मैले भन्न खोजेँ उनीहरूले सेलिब्रेट गरेर जुन 89 मिनटमा गोल खायो नि त होइन, उनीहरू त म्याच आज जितिसके भनेर जुन सेलिब्रेट गर्ने टाइममा गोल खाएर टर्निङ पोइन्ट पेनल्टीमा जानु पर्यो होइन।
हजुर।
त्यो चाहिँ अब जितिरहेको टिम। तर मोरोको चाहिँ कस्तो छ भने पर्फर्मेन्स तपाईँको लास्ट टाइम पनि स्पेन र उसलाई जितेर आएको, ब्राजिल र स्पेनलाई ब्रेक गरेर मोरोको 2022मा सेमी फाइनलमा आएको होइन।
हजुर
ब्राजिल र स्पेन जस्तो पोर्चुगल र स्पेनलाई बिट गरेर आएको
हजुर
मोरोको होइन। यसपालिको पनि हामीले अस्ति फर्स्ट म्याच पनि ब्राजिलसँग हेरिहालेँ। मोरोको चाहिँ टिम एकदमै त्यो नयाँ टिम, त्यो वर्ल्ड कपमा फाइनल नपुगे पनि अहिले चाहिँ होप गर्ने टिम चाहिँ मोरोको देखिरहेको छु। अस्ति नेदरल्यान्डसँग खेल्दाखेरि पनि नेदरल्यान्डले लिड गरे पनि मोरोकोले प्रेसर गरिरहेको थियो, कुनै बेला गोल हान्यो भने फर्किन्छ भन्ने कुरा चाहिँ त्यसमा होप गरिरहेको थियौँ हामीले।
हजुर। अब गोल्डन बुटको दावेदारमा त तपाईँले मेस्सीलाई देख्नु भएको छ, यद्यपि एम्बापेले पनि बराबरी बनाइसकेका छन् त्यो गोल। गोल्डन बलको मुख्य दावेदार चाहिँ को देख्नुहुन्छ?
गोल्डन बलमा पनि एम्बापे र उसमै फाइट हुन्छ तपाईँको
त्यही दुईटामा मात्रै हुन्छ अथवा अरू पनि?
होइन, अरू पनि छ, अरू अहिले हलाइनहरू आइरहेछ होइन, जस्तो अर्को यता फेरि यो फ्रान्सकै डेम्बेलेहरू पनि त छन् नि, डेम्बेलेहरू पनि
हजुर हजुर, हुन्छ। अब मसँग एउटा ऱ्यापिड फायर राउन्डको पालो भएको छ, जसमा अहिलेसम्मको उत्कृष्ट टोली को तपाईँको लागि?
फ्रान्स।
फ्रान्स। उत्कृष्ट प्रशिक्षक?
अहिले एउटा इङ्ल्यान्डमा पनि नयाँ जुन त्यो
हजुर, इङ्ल्यान्डको प्रशिक्षक।
इङ्ल्यान्डको प्रशिक्षक होइन, ऊ पनि अहिले जस्तो उसले टिममा सबै इन्डिभिजुअल प्लेयरलाई भन्दा पनि टिमवर्कमा ध्यान दिएको जस्तो लाग्छ, सबै बराबर उसमा राखेर।
हजुर हजुर, उत्कृष्ट गोल तपाईँलाई कुन लागेको छ?
अहिलेको उत्कृष्ट गोल
हजुर, गेम हेर्दाखेरि चाहिँ कुनै चाहिँ वाउ यो गोल चाहिँ अलिक हुन्छ नि हो त्यस्तो टाइपको।
हिजो उसले गरेको, अस्ति यो मोरोकोले गरेको गोल पनि पेनेट्रेट गरेर लगेर गोल हानेको छ जस्तो।
हजुर,
अनि एम्बापेको गोलहरू पनि सबै एक्सेलेन्ट गोलहरू नै छ।
उत्कृष्ट गोलकिपर?
उत्कृष्ट गोलकिपर त अहिले लाइटमा आएको चाहिँ कार्डियोला उसको अस्ति स्पेनसँग ड्र भएपछि लाइटमा आइरहेको भयो। तर गोलकिपरहरू त यो फ्रान्सको पनि राम्रै छ होइन, अर्जेन्टिनाको, अनि अहिले गोलकिपर त म्याक्सिमम् अहिले जस्तो मेक्सिको पनि गोलकिपरको पर्फर्मेन्सहरू गोलकिपर तिन चारवटा सबै टिममा राम्रै छ तपाईँको।
अहिलेसम्मको मोस्ट भ्यालुएबल प्लेयर एउटा नाम भन्नुपर्दा
अहिले मोस्ट भ्यालुएबल प्लेयर
तपाईँलाई को लाग्छ त्यो भन्दा हुन्छ?
अहिले पर्फर्मेन्स उसमा हेर्दाखेरि स्पिडी प्लेयरमा एम्बापे पनि लागिरहेछ मोस्ट भ्यालुएबल प्लेयरमा।
उत्कृष्ट डिफेन्डर?
उत्कृष्ट डिफेन्डर मैले नाम बिर्सेँ, मेक्सिको।
उत्कृष्ट स्ट्राइकर?
स्ट्राइकरहरूमा त अब अहिले आइरहेको तिन चारजनामा हलान्ड, एम्बापे, मेस्सी होइन, अरू यताबाट डेम्बेलेहरू पनि विङ्गरबाट पेनिट्रेट गरेर गोल हान्न सक्ने।
हजुर, सबैभन्दा ठुलो गेम चेन्जर खेलाडी?
गेम चेन्जर खेलाडी
सबैभन्दा उत्कृष्ट प्लेमेकर कोही तपाईँको लागि?
की प्लेयर
हजुर।
अहिले गेममा आएर चेन्ज गर्ने मेस्सी नै हो की प्लेयर,
हजुर, सबैभन्दा खतरनाक विङ्गर?
डेम्बेले।
हजुर। दर्शकवृन्द, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ र आजको कार्यक्रममा हाम्रो एक्सट्रिम क्विज अफ the डेको पालो रहेको छ र जसमा चाहिँ यहाँहरूले बेल्जियम भर्सेस सेनेगलको विजेता को हुनेछ त्यो प्रेडिक्सन गरेर चाहिँ हाम्रो न्यूज 24 टेलिभिजनको फेसबुक पेजमा गएर लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। र हिजो हामीले स्विडेन भर्सेस फ्रान्सको विजेता को हुनेछ, फ्रान्सको नतिजा के हुनेछ भनेर सोधेको प्रश्नको विजेता चाहिँ हुनुहुन्छ प्रदीप सनी। उहाँले चाहिँ हाम्रो न्यूज 24 टेलिभिजनको कार्यालयमा आएर चाहिँ एक्सट्रिमको तर्फबाट गिफ्ट ह्याम्परहरू चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। सर, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद मलाई बोलाएर जुन चान्स दिनुभयो मलाई।
हस् दर्शकवृन्द, कार्यक्रम एक्सट्रिम फुटबल फेभरको निर्धारित समय सकिएको छ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्ते।
Extreme Football Fever, title sponsor Extreme Energy Drink.